सर्लाही 4मा कसले मार्ला बाजी, गगन कि अमरेश? नेपालको संसदीय राजनीतिमा केही निर्वाचन क्षेत्रहरू यस्ता हुन्छन् जसले राष्ट्रिय बहसको दिशा नै मोडिदिन्छन्। आसन्न निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4 यस्तै एउटा हाई प्रोफाइल रणमैदान बनेको छ। नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन मार्फत सभापति बनेका प्रभावशाली नेता गगन कुमार थापा आफ्नो सुरक्षित मानिएको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर मधेस झरेपछि यो क्षेत्रको राजनीति गरमाएको छ। उनको सामुन्ने छन् सोही क्षेत्रका पुराना खेलाडी र निवर्तमान स्वतन्त्र सांसद डाक्टर अमरेशकुमारसिंह, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको चुनाव चिन्ह बोकेर मैदानमा उत्रिएका छन्। यो केवल दुई व्यक्तिको लडाईँ मात्र होइन, यो काठमाडौंको भिजन र मधेसको धरातल बीचको टक्कर पनि हो। सर्लाही 4को राजनीतिक इतिहास निकै उतार चढावपूर्ण छ। कुनै समय यस क्षेत्रलाई मिनी चम्बल भनिन्थ्यो, जहाँ चुनावी हिंसा र आपराधिक दबदबा सामान्य मानिन्थ्यो। बागमती नदीको किनार र नेपाल भारत खुल्ला सिमानाका कारण यहाँको सुरक्षा चुनौती सधैँ चर्चामा रह्यो। 2056 सालमा महन्त ठाकुरले यहाँबाट ह्याट्रिक गर्दा यो क्षेत्र काङ्ग्रेसको गढ मानिन्थ्यो। तर मधेस आन्दोलनपछि समीकरण फेरियो। महन्त ठाकुरले यो क्षेत्र छोडेपछि यहाँ अमरेशकुमारसिंह, शिवपुजन राय र सिंह दाजुभाइ अर्थात् सुरेन्द्र र वीरेन्द्रको त्रिकोणीय दबदबा कायम रह्यो। 2079को निर्वाचनमा काङ्ग्रेसले टिकट नदिएपछि अमरेशकुमारसिंहले माछा चिन्ह लिएर स्वतन्त्र सांसदका रूपमा चुनाव जिते। उनले काङ्ग्रेसकै आधिकारिक उम्मेद्वार नागेन्द्र कुमारलाई 1764 मतान्तरले पराजित गरेका थिए। अहिले गगन थापाको आगमनले पुरानो विरासत र नयाँ आकाङ्क्षाबीच रोचक भिडन्त हुने निश्चित देखिन्छ। गगनथापा आशा र चुनौतीको टुरिस्ट कार्ड। गगन थापाले सर्लाही 4लाई रोज्नुको पछाडि ठूलो राजनीतिक जोखिम र रणनीतिक महत्त्व लुकेको छ। उनले मतदातालाई सम्बोधन गर्दै भनेका छन्, म अर्को 8-10 वर्ष सक्रिय राजनीतिमा रहन्छु र मधेसका 32 क्षेत्रमध्ये सर्लाही 4लाई उत्कृष्ट बनाउँछु। थापाले शिक्षा, स्वास्थ्य, कृषि र सूचना प्रविधिको विज्ञ टोली नै परिचालन गरेर चुनावी एजेन्डा अघि सारेका छन्। उनले काठमाडौँ र सर्लाही दुवै ठाउँमा संसद सचिवालय राख्ने र प्रविधिको प्रयोग मार्फत जनताका समस्या समाधान गर्ने बाचा गरेका छन्। के छन् त गगनका सबल पक्षहरू? बुँदा नम्बर 1, राष्ट्रिय छवि। नेपाली काङ्ग्रेसले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, जसले मधेसी मतदातामा आफ्नो क्षेत्रको मान्छे प्रधानमन्त्री बन्ने आशा जगाउन सक्छ। यसले यहाँको मतदातामा थप विश्वास पैदा गर्न सक्छ। बुँदा नम्बर 2, पार्टी सङ्गठन र तालमेल। 7 पालिका र 51 वडा मध्ये झन्डै आधा वडामा काङ्ग्रेसको जित छ। हालै मात्र विभिन्न पार्टीका 4 जना वडा अध्यक्षहरू काङ्ग्रेस प्रवेश गर्नुले उनको पक्षमा लहर देखिएको छ। बुँदा नम्बर 3, सिंह दाजुभाइको साथ। स्थानीय स्तरमा पकड भएका सुरेन्द्र र वीरेन्द्र सिंहको पूर्ण समर्थन गगनलाई छ। यसले उनलाई ग्राउन्डमा भिजन र मतदाताको घर दैलो पुगेर भोट माग्नका लागि थप सहज भएको छ। अब हेरौँ गगनका चुनौतीहरू। गगनका लागि सबैभन्दा ठुलो चुनौती भनेको उनलाई लागेको टुरिस्ट उम्मेद्वारको ट्याग हो। विपक्षीहरूले उनलाई चुनाव जितेर काठमाडौँ भाग्ने नेताको रूपमा चित्रण गरिरहेका छन्। साथै सिंह दाजुभाइसँग असन्तुष्ट रहेका पुराना काङ्ग्रेसीहरूको मत जोगाउनु उनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। अमरेशकुमारसिंह, लोकल पहिचान र रास्वपाको साथ। डाक्टर अमरेशकुमारसिंह यस क्षेत्रमा भिजिसकेका पात्र हुन्। काङ्ग्रेसमा रहँदा होस् वा स्वतन्त्र सांसद जितेर संसदमा सर्ट फुकालेर विरोध गर्दा उनी सधैँ चर्चाको केन्द्रमा रहे। अहिले रास्वपा प्रवेश गरेर उनले आफ्नो विद्रोही छविमा घन्टीको लहर मिसाउन खोजेका छन्। अब हेरौँ अमरेशका सबल पक्षहरू। बुँदा नम्बर 1, मधेसी पहिचान र प्रधानमन्त्री कार्ड। उनले गगनलाई पहाडी नेताको रूपमा चित्रण गर्दै आफ्नो पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह पहिलो मधेसी प्रधानमन्त्री बन्ने एजेन्डा अघि सारेका छन्। यसले मधेसी जनतामा छुट्टै उत्साह थप्ने काम गरिरहेको छ। पहिलो मधेसी प्रधानमन्त्री बन्ने चर्चाले यति बेला मधेसमा पुराना दलहरूमा आबद्ध नेता कार्यकर्ताहरूको स्वाभाविक चाख रास्वपाप्रति देखिन्छ। 2, स्थानीय पहुँच। उनी यहाँको घर घरमा पुगेका नेता हुन्। 2069 सालमा 20,017 मत ल्याएर जितेको आधार उनीसँग छ। 3, सहानुभूति मत।
कांग्रेसले आफूलाई अन्याय गरेको र गगनकै कारण टिकट नपाएको भाष्य निर्माण गरेर उनी सहानुभूति बटुल्न खोज्दैछन्। तर पटक पटक दल बदल्नु र विकासका ठोस कामभन्दा स्टन्टमा बढी रुचि राख्नु उनका लागि नकारात्मक पक्ष बन्न सक्छ। साथै उनको अस्थिर बोली र अस्थिर राजनीतिक क्रियाकलाप आदिले उनलाई अप्ठ्यारोमा पार्ने देखिन्छ। निर्णायक शक्ति यादव, कुशवाहा र दलित मत। सर्लाही 4मा जातीय समीकरण निर्णायक हुन्छ। यसपटक नेकपा एमाले अमनिश कुमार यादवलाई मैदानमा उतारेको छ। शिवपुजन रायको यस क्षेत्रमा आफ्नै 10 देखि 12 हजार क्याडर भोट छ, जुन उनले आफ्नी छोरी मधुमालालाई स्वतन्त्र उम्मेद्वारका रूपमा उठाउँदा पनि प्रमाणित भएको थियो। यादव मत एमालेका अमनिश, जसपाका रामेश्वर राय र नेकपाका राजनीश रायबीच यादव मत विभाजित हुने सम्भावना छ। यसको प्रत्यक्ष फाइदा कांग्रेसका गगन थापालाई पुग्न सक्छ। कुशवाहा मत, यो क्षेत्रमा कुशवाहा समुदायको ठूलो जनसङ्ख्या छ। एमालेका रवि सिंह कुशवाहाको टिकट काटिएपछि यो मत कता जान्छ भन्ने अझ प्रश्न छैन। यद्यपि डाक्टर पीताम्बर कुशवाहा पनि मैदानमा छन्। दलित र सहनी मत, यी समुदायको मत जसले आफ्नो पक्षमा पार्न सक्छ उसकै पल्ला भारी हुनेछ। अब जाउँ निष्कर्षमा, कसको सम्भावना कति? विश्लेषण गर्दा सर्लाही 4को लडाईँ पेचिलो हुने देखिन्छ। गगन थापाका लागि यो क्षेत्र प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गर्ने थलो हो भने अमरेशका लागि आफ्नो अस्तित्व जोगाउने किल्ला। गगन थापाका पक्षमा पछिल्लो समय देखिएको साङ्गठनिक सुदृढीकरण र परिवर्तनको चाहना बलियो छ। यदि उनले आफूलाई टुरिस्ट नभई सेवकको रूपमा स्थापित गरेर स्थानीय जनतामाझ भिज्न सके उनको जित निश्चित हुन सक्छ। अर्कोतर्फ अमरेश कुमार सिंहले यदि जातीय कार्ड र मधेसी राष्ट्रवादलाई प्रभावी रूपमा उछाल्न सके र रास्वपाको नयाँ मत आकर्षित गर्न सके भने गगनका लागि संसदको यात्रा कठिन हुन सक्छ। अन्त्यमा सर्लाही 4का मतदाता अहिले निकै सचेत छन्। उनीहरू मिर्जापुर र ग्याङ्स अफ वासीपुरको शैलीमा राजनीतिबाट मुक्त भएर विकास र स्थिरता चाहन्छन्, जसले यहाँको कृषि, शिक्षा र बाढीको समस्यालाई आफ्नो मुख्य एजेन्डा बनाउँछ र विश्वास दिलाउँछ उसले विजयको माला लगाउनेछ। यद्यपि हालको लहर र साङ्गठनिक पकडलाई हेर्दा गगनथापा केही कदम अगाडि देखिए पनि अमरेशको ग्राउन्ड कनेक्टलाई नजरअन्दाज गर्न सकिँदैन। सर्लाही 4का जनताले राष्ट्रिय राजनीतिको केन्द्रीय नेतालाई निर्वाचित गर्लान् वा लोकप्रियताको नायक, त्यो समयले नै देखाउनेछ।